त्यो मान्छे त गाडीबाट उत्रेर परेबाट यसो गरेर यसो गरेर ढोक्दै आयो मदननाथ प्रसिद्धलाई, हजुर म आजभोलि सिटिभिटीमा छु हजुर। यसो मैले तलदेखि मान्छेमा हेरेँ, ल सिटिभिटीको प्रमुखको अवस्था यस्तो छ। बालुवाटार दिउँसै लुट्नेलाई चाहिँ केही पनि नहुने। अनि किन यिनीहरूले चाहिँ यो ज्ञानेन्द्र शाहीलाई लखेटेको? यहाँ के देखियो भने हामी जम्मै ज्ञानेन्द्र शाहीको कार्यकर्ता हौँ भने जस्तो पो देखियो। ज्ञानेन्द्र शाहीलाई त चिनेकै छैन हामीले त। अब यहाँ त एकचोटि निर्वाचित भइसकेपछि जीवन पर्यन्त चारचोटि, पाँचचोटि, छचोटि, सातचोटि प्रधानमन्त्री, अरे बापरे, त्यस्तो लोकतन्त्र हुन्छ? विश्वविद्यालयको उपकुलपति तीर्थ खनिया भन्नेलाई बौद्धिक चोरीको आरोप लागेको हो कि होइन?
अह उहुँ,
कान्तिपुर लिएर हिमाल भन्ने पत्रिकाले कतिचोटि यसलाई लिएर रिपोर्टिङ गरे त?
अह
तिनका कार्यकर्ता आज विश्वविद्यालयका विद्यार्थीहरू हुन्। अनि त्यस्ताबाट के आशा गर्न सकिन्छ? जसले चाहिँ एउटा अनुशासन र राजनीतिको धर्मलाई चाहिँ परिपालन गर्यो ऊ फुटपाथमा आउने, जसले चाहिँ यो नौटङ्की गर्यो, सम्पूर्ण गर्यो होइन, अब चर्को ठुलो भन्यो भने फेरि मैलाई कुट्देलान्, अनि रातोरात माथि जाने जुन परिपाटी नेताहरूले निर्माण गरिदिए, त्यसपछि आजको दिन आएको छ। यी चारजना मात्रै भ्रष्ट हुन् त नेपाली समाजका? चिरञ्जीवी, खुमबहादुर गुप्ता र अर्को कुन गोविन्द राज जोशी, यति मात्रै भ्रष्ट हुन् त नेपालमा?
उहुँ।
प्रदीप नेपालले टुनिकेलमै घोषणा गरेका थिए प्रमुख नेपालका भ्रष्टहरूमध्ये फलानु भनेर, त्यही पार्टीको अहिले वरीयताको नम्बर कि 2 कि 3 मा छन् ती हुन् भनेर त प्रदीप नेपालले चाहिँ टुनिखेलबाट घोषणा गरेका थिए। खोइ त उनी त फन्दामा परेन नि त।
नेपाली युवाहरूमा संस्कार पटक्कै भएन, के कारणले भएन?
अनि यो त नेता नै युवाको आदर्शको मानक हुन्छ नि त। नेताले एउटा सुविचारित व्यवस्थित आदर्श र संस्कार दिएन भने कार्यकर्ताहरू विभिन्न दिन्छन् नि त। अहिले विश्वविद्यालय चाहिँ भ्रष्टाचारको अखाडा छ, विद्यार्थी युनियनमा सबभन्दा बढी भ्रष्टाचार हुन्छ। अहिले युवा सबभन्दा बढी चाहिँ अनर्गल अन्टसन्ट भन्दै र बक्दै हिँड्छ, ऊ उत्पादनमा जुट्दैन, पुस्तकालयमा जाँदैन, किन चोरीको पुरा वातावरण छ।
उहुँ,
विद्यार्थी युनियनले परीक्षा ठेक्कामा लिन्छ, यहाँ परीक्षा ठेक्कामा लिएर मास चिटिङ गराउँछ, अनि प्रत्येक विद्यार्थीबाट 50-50 हजार दर डिभिजन हेरिकन शुल्क लिन्छ, पैसा लिन्छ।
उहुँ,
अनि त्यो 6 नम्बर पाउनेले 69 नम्बर पाएको देखियो नि त।
उहुँ,
उसले चाहिँ त्यहाँ 15 लाख रुपियाँ खुवाएर 6 नम्बर पाएको रहेछ, त्यसले पछाडि 9 पारेर उसले 69 नम्बर पाइकन राष्ट्रपतिबाट चाहिँ स्वर्ण पदक हासिल गर्यो। उसको लक्ष्य के अरे भने अब यहीचोटि आउनेमा ऊ सर्वोच्चको न्यायाधीश हुँदै थियो अरे, 10 वर्षपछि सर्वोच्चको प्रधान न्यायाधीश हुने, त्यसको लागि प्रमाणपत्र जुटाउन हिँडेको रहेछ त्यो केटो त।
उहुँ,
यसपछि युवाहरू आजको ठाउँमा आएका छन्। विगत 15 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइरहेको छैन। अब ठ्याक्क युवा अहिले हेरौँ न, युवा सांसदमा हेरौँ न, युवा अब ऊ अखिलको चाहिँ ऊ आरआर क्याम्पसको प्रेसिडेन्ट भएको बाट रिटायर भएको छैन, एमपी भइसक्यो त।
उहुँ,
उसले त बिस्तारै नगरपालिकाको डिपुटी मेयर भएर, मेयर भएर, जीविसको अध्यक्ष भएर, बिस्तारै एमपी जनतामा गएर जननिर्वाचित भएर वडामा गएर जग बनाएर पो माथि आउनुपर्ने हो त। त्यसपछि युवालाई के लाग्यो भनेदेखि जस्तो नेता त्यस्तो भइयो भने अगाडि बढ्न सकिँदो रहेछ। जस्तो नेता भनेको कस्तो छ, अन्ठसन्ठ कुरा गर्छ, एक दिन पढ्दैन, हावादारी कुरा गर्छ होइन, नचाहिने चाहिने गुटबन्दीहरू गर्छ, त्योबाट नै छिटै पदोन्नति हुँदो रहेछ भन्ने युवाले बुझिसकेपछि आज ऊ आभारा भएको छ।
उहुँ, उहुँ,
हाम्रा पालामा त बाफ्रे यस्तो त कल्पनै थिएन। कोही पनि ल हेर्नु त कहाँ पुगिरहेछन्, पुग्ने केही आधारै छैन। मोहनचन्द्र अधिकारी फुटपाथमा मागेर हिँडिराखेका छन्। अब त्यति बेलाका लिडरहरू काशीनाथ अधिकारी हो क्यारे, कहिलेकाहीँ म सडकमा देख्छु, त्यो युवराज गेवालीलाई पनि अहिले नेकपाको उपाध्यक्ष छन्। अष्टलक्ष्मी शाक्य बिचरा है मजदुर जस्तो सडकमा हिँडिरहेको देख्छु।
उहुँ,
जसले चाहिँ एउटा अनुशासन र राजनीतिको धर्मलाई चाहिँ परिपालन गर्यो ऊ फुटपाथमा आउने, जसले चाहिँ यो नौटङ्की गर्यो, सम्पूर्ण गर्यो होइन, अब चर्को ठुलो भन्यो भने फेरि मैलाई कुट्देलान्, अनि रातोरात माथि जाने जुन परिपाटी नेताहरूले निर्माण गरिदिए, त्यसपछि आजको दिन आएको छ। अराजकतालाई उनीहरूले संस्थागत गरेका छन्।
उहुँ,
त्यति बेला झापामा जीविसको सभापतिको कुरा थियो, 48 सालकै कुरा हो। स्थानीय जीविसको सभापतिको लागि पार्टीले नरेश खरेललाई निर्णय गर्यो। खड्गौलले व्यक्तिगत रूपमा अर्जुन लिम्बू कि यस्तै के नाम गरेको थियो, मैले नाम बिर्सेँ, व्यक्तिगत रूपमा तिमी भनिदिए।
पार्टीले दिएको नरेश खरेल अहिलेसम्म पनि हुन सकेनन्, केपी ओलीले दिएको उनी अध्यक्ष भइहाले। त्यसपछि युवाले चाहिँ अराजकताको बाटो लिए। भ्रष्टीकरण र उपभोक्तावादी संस्कृतिको शिकार आज कोही छ नेपाली समुदाय भनेदेखि यही युवा छ। किन नेताले एउटा आदर्शै दिएन। जस्तो गान्धी चाहिँ गान्धी टोपी भन्छन्, नेहरूको जीवन प्रणाली, लेनिनको जीवन प्रणाली, भारत त के विश्वभरिका मान्छेले लिन्छ। यहाँ पनि त खादी लुगा लगाएर, चुचे टोपी लगाएर यहाँका नेपाली नेताहरू पनि हिँड्छन् त। यिनीहरूले नै लगाएका लुगाहरू त्यही गान्धीको नेहरूको कोट होइन त्यो। नेता भनेको त्यस्तो मानक हुन्छ। जस्तो माओको कोट यिनीहरू अहिले पनि हाम्रो यो प्रकाण्ड भन्नेले माओको कोट लगाएर हिँड्छ नि त। माओ कोट त्यति बेला प्रभाव थियो, हामी पनि माओ कोट भन्थ्यौँ, लगाएर हिँड्थ्यौँ। कसैले गान्धी कोट लगाउँथे, नेहरू कोट लगाउँथे। नेता त्यो हो। अब त्यो मानक नेता दुर्भाग्यले हाम्रो देशमा भइदिएन। नभइदिएपछि युवाहरू बर्बाद भए। यो त अहिले यहाँ देखेका युवाहरूको कुरा, ऊ कङ्गोमा नाच्नेमा पुगिसके। किनभने गाडी नचढिकन हुँदै हुँदैन, हाइफाई नगरिकन हुँदै हुँदैन। पञ्चायतमा चाहिँ मैले मेरो सूचनामा 2046 सालसम्म पञ्चमन्त्रीहरूका काठमाडौँमा घर 5वटा भन्दा 6वटा थिएनन् होला। अहिले घर नभएको मन्त्री को छ ल भन्नु त? पहिलो प्राथमिकता नै काठमाडौँमा घर अनि घडेरी। युवाले यो देखिराखेको छ। जो जोसँग यी सब पूर्वाधारहरू छन् उसले चुनाव पनि जित्छ, कन्टेस्ट पनि गर्न सक्छ, मन्त्री पनि हुन सक्छ, देखिराखेको छ। यही नै पथ प्रदर्शक सिद्धान्त बन्यो।
युवाहरूलाई राजनीतिक संस्कार गलत भयो, त्यो ढङ्गबाट अगाडि बढाइएन।
अनि नेतृत्वले एउटा मानक आदर्श छोडेन भनौँ न। युवाले चाहिँ जस्तो भनौँ न, भीमबहादुर तामाङसँग एउटा आदर्श थियो, बलबहादुर राईसँग एउटा आदर्श थियो, होइन, कृष्णप्रसाद भट्टराईसँग एउटा आदर्श थियो, गिरिजाप्रसाद कोइरालासँग अर्को आदर्श थियो, खुमबहादुरसँग अर्को आदर्श थियो। अब भनौँ न युवा कति राम्रा राम्रा नेता, जस्तो खुमबहादुरकै हामीले कुरा गऱ्यौँ, खुमबहादुर भयो, चिरञ्जीवी भयो, जयप्रकाश आनन्द भयो, गुप्ता भन्थ्यो नि, जेपी गुप्ता भन्थ्यो नि, ती भए। बर्बाद भयो नि बिचरा तिनीहरू। किनभने अब पैसा कमाउने होडबाजी चल्यो, पैसा चलाउने कमाउने होडबाजीमा लाग्दाखेरि पनि उपयुक्त विधि र प्रक्रियाबाट कमाउनु र जथाभावी कमाउनुमा फरक हुन्छ। जथाभावी कमाइयो भने एक दिन चाहिँ चङ्गुल्न परिन्छ भन्ने कुरा बुझ्नेहरू। अब भनौँ न यी चारजना मात्रै भ्रष्ट हुन् त नेपाली समाजका, चिरञ्जीवी, खुमबहादुर, गुप्ता र अर्को कुन चाहिँ गोविन्द राज जोशी, यति मात्रै भ्रष्ट हुन् त नेपालमा। प्रदीप नेपालले टुनिकेलमै घोषणा गरेका थिए प्रमुख नेपालका भ्रष्टहरूमध्ये फलानु भनेर, त्यही पार्टीको अहिले वरीयताको नम्बर कि 2 कि 3 मा छन् ती हुन् भनेर त प्रदीप नेपालले चाहिँ टुनिखेलबाट घोषणा गरेका थिए। खोइ त उनी त फन्दामा परेन नि त। त्यस कारणले भ्रष्टाचार गर्दा पनि विधि एउटा त्यहाँभित्र एउटा बिचौलियाहरूको ग्याङ छ क्या, त्यो मार्फत गर्नुपर्छ। जस्तो पद पनि मैले 2 करोडमा पद किन्न पाइन्छ मैले भने नि, त्यो 2 करोडको झोला बोकेर गएँ भने मैले पाउँछु त। त्यो त त्यहाँ बिचौलिया छ एउटा, त्यो बिचौलिया को हो पहिला त्यो चिन्नु पर्यो, त्यसलाई गएर त्यो पैसाको पोको राखिदिनु पर्यो, त्यसले त्यो पैसा त्यहाँ पुर्याउँछ, म राजदूत हुन्छु। त यो विधि नजानिकन मेरो 2 करोड यहाँ छ, मलाई राजदूत बनाउँदै म बाहिर सडकमा निस्केँ भने यो 2 करोड कहाँबाट ल्याइस् भन्छ, अख्तियारले मलाई ती हतकडी लगाइदिन्छ। यो 2 करोड कहाँबाट ल्याएको, यो डाक्टर साहब तपाईँ खुब गफ गरेर हिँड्नुहुन्छ, 2 करोडको भारी बोकेर हिँड्नुहुन्छ, यो कहाँबाट तपाईँ जग्गा दलाल हो भनिदियो भने के भन्ने मैले? राजदूत हुन हिँडेको केटो त अख्तियारमा पुगिरहेका हुन्छ। यो विधि सहितको संस्कारबाट हुर्केको व्यक्ति चाहिँ राजनीतिक बाटोबाट माथिसम्म पुग्न सकेको देखियो। जस्तो भनौँ हाम्रो एउटा केटो थियो डिबी कार्की भन्ने बिचरो, त्यो चाहिँ इन्सपेक्टर बनाउने बिचौलियाको न त्यो माध्यम थियो न फन्दामा पर्यो। म फन्दामा परेँ डाक्टर साहब भन्दै थियो, अस्ति फोन गरिरहेको थियो, बिचरा कुहियो त 4 गाल पुग्यो त। अब यो पुष्कर गौतम भन्ने चाहिँ एउटा माओवादीसँगै त्यो र यो बालकृष्ण ढुङ्गेलको एउटै वार्ता भन्ने म सुन्छु। बालकृष्ण ढुङ्गेललाई अदालतले गरिकन पनि राजनीतिक निर्णयबाट उन्मुक्ति पाइसक्यो। पुष्कर गौतम बिचरा 14 वर्ष जेलमा पर्यो। ल हेर त, ऊ पनि बिचरा भाइ जस्तै युवा हो, पढ्न लेख्न माओवादीसँग अलिकति असन्तुष्ट के भएको थिए, पढ्न लेख्न लागेका थिए, बिचरा त्यो आइलाग्यो उनलाई। त्यसकारण यो कारणबाट युवाहरू के भयो भने आज विचलित भइराखेका छन्। उनीहरूलाई प्रोपर मार्गदर्शन भएन युवाहरूलाई। हिजो गुरुहरूलाई पनि गुरु शिक्षाको परम्परा थियो, गुरुलाई मानिन्थ्यो। हिजो गुरुले पनि बाबु यस्तो गर्नु हुँदैन है भनेपछि त्यसले पनि युवाहरूलाई एउटा प्रभाव पार्थ्यो। नेताहरू आदर्श थिए, त्यो आदर्श हामी परिपालन गर्थ्यौँ। त्यसपछि हामीमा पनि भ्रष्टीकरण आउन पाएन।
त्यो खालको शिक्षा त युनिभर्सिटीले, स्कुलले दिइरहेछ, तर दिइरहँदा रहँदै पनि आफूभन्दा ठुलोलाई आदर सत्कार गर्नुपर्छ, आमा बाउलाई आदर सत्कार गर्नुपर्छ, त्यो खालको संस्कार बाटो चाहिँ किन लिन सकेनन्?
होइन, युनिभर्सिटीमा त्यो छैन। युनिभर्सिटीमा भएका मध्ये सबैभन्दा भ्रष्टलाई चाहिँ त्यहाँको एथोरिटी बनाइन्छ युनिभर्सिटीमा।
त्यो खालको संस्कार छैन युनिभर्सिटी।
नो, उनीहरू मान्दै मान्दैन संस्कार। म संस्कार दिन्छु भन्दैमा लिँदैन। मैले व्यवहारद्वारा संस्कार दिनु पऱ्यो नि त। जस्तो जो भ्रष्टाचारमा डामिएको छ, जो चाहिँ नेताकोमा नेता पहिला नेतासँग नातेदारी गर्छ, पहिला नातेदारी गर्छ, अनि त्यो नातेदारीलाई प्रयोग गरेर विश्वविद्यालयको अधिकारी हुन्छ। अनि विद्यार्थीले उसलाई हेप्छ नि त, क्या हो सर तपाईँ त फलानाको सम्धि हुनुहुँदो रहेछ, त्यहीँबाट भिसी भएर आउनुभएछ हो कि भनेपछि चुप लाग्नु पऱ्यो परेन उसले। दुष्चरित्र भएका, जस्तो भनौँ विश्वविद्यालयको विषय, यही त भाइको अघि मैले झोकेको म यहीँ हो। विश्वविद्यालयको उपकुलपति तीर्थ खनिया भन्नेलाई बौद्धिक चोरीको आरोप लागेको हो कि होइन? कान्तिपुर लिएर हिमाल भन्ने पत्रिकाले कतिचोटि यसलाई लिएर रिपोर्टिङ गरे त? तिनका कार्यकर्ता आज विश्वविद्यालयका विद्यार्थीहरू हुन्। अनि त्यस्ताबाट के आशा गर्न सकिन्छ? मेरो हाकिमलाई नै बौद्धिक चोरीको आरोप भइसकेपछि मलाई दुनियाँले कसरी, जस्तो हार्वर्डमा अस्ति मैले एक सेमेस्टर पढ्ने भनेर चाहिँ मैले चाहिँ त्यहाँ प्रक्रिया थालेँ, तिम्रो मार्कसिट पठाऊ भन्यो, मैले मार्कसिट पठाइदिएँ, तिम्रो यो मार्कसिटको विश्वसनीयता छैन भनिदियो। के गर्ने त भने मैले, तिम्रो केही किताबहरू पठाऊ त्यहाँबाट भन्यो। किताब पठाएपछि किताब पनि बौद्धिक चोरीको कुरा छ, यो त्यही त्रिभुवन विश्वविद्यालय बौद्धिक चोरी भएको आरोप लागेको वाला को तपाईँ प्रोफेसर हो कि अर्को विश्वविद्यालयको भनेर फेरि सोधेर पठायो। के हाल भयो होला मेरो भन्नु त? अब यहाँ छ समस्या। अब फेरि दोहोऱ्याएर उनै मान्छे भिसी हुनेपट्टि छन् अरे म सुन्छु, नभयो भने पनि त्योभन्दा खराब त्यहाँको भिसी हुन्छ, म स्योर छु। जस्तो अब देख्यो नि त सेवा आयोगमा पदोन्नतिमा केसम्म गरे त उनीहरूले, पुरै पार्टीले चाहिँ स्लिप दिन्छ, यो योलाई त्यहाँ स्थायी गराउनु, यो योलाई पदोन्नति गराउनु, त्यो काम गर्ने गरी त्यहाँ भिसी गइरहेको हुन्छ, सेवाको अध्यक्ष भइरहेको हुन्छ। त्यो गर्न नसक्ने त्यो त्यहाँ पुग्दै पुग्दैन। अनि त्यसले त के गर्छ भने जताबाट पनि बापरे एकचोटि सिटी भिटीको हाकिम हुँ भन्थ्यो, गाडीमा आउँदै रहेछ बाग बजारमा, मोदनाथ प्रसिद्धसँग म पैदल हिँडिरहेको थिएँ, त्यो मान्छे त गाडीबाट उत्रेर परेबाट यसो गरेर यसो गरेर ढोक्दै आयो मोदनाथ प्रसिद्धलाई, हजुर म आजभोलि सिटिभिटीमा छु हजुर। यसो मैले तलदेखि मान्छेमा हेरेँ, ल सिटिभिटीको प्रमुखको अवस्था यस्तो छ। त यसपछि के भयो भने एउटा मानक आदर्श, मानक चरित्र हाम्रो समाजले पाएन। युवाहरू बिचरा अब मिसलिड भए उनीहरू। अहिले सबै युवाहरूको एउटै लक्ष्य के छ भने युरोप अमेरिका। यो देशको बारेमा कसैले सोचेकै छैन।
एक शब्द पनि बोल्दैनन्।
किन थाहा छ त उसलाई, जस्तो यहीँ पास गर्यो सारा गर्यो भने के हुन्छ त भोलि? जस्तो ऊ चाहिँ लोकसेवामा जाँदिन्छ, ती लोकसेवामा स्वास्नीको कपी लोग्नेले काटेको प्रमाणित भइसक्यो, त्यहाँ प्रमाणितै भइसक्यो। सिधै पार्टीका चाहिँ नेताहरू लोकसेवाको सदस्य भएर बसेका छन् त्यहाँ। तेरोमा अब निर्वाचन आयोगमा यही छ, अख्तियार, अब अख्तियारको त्यो राजनारायण पाठक भन्नेले के गर्दो रहेछ भन्ने कुरा पुष्टि भयो कि भएन? अब दीप बस्नेतको कुरा पनि त्यही छ, बालुवाटार प्रकरणमा उनी जोडिएका छन्, कसैले केही पनि गर्न सक्दैन। ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही, रवि लामिछाने, रवि लामिछाने, त्यसपछि मान्छे उत्तेजित भएका हुन्। होइन भने के मतलब छ मान्छेलाई? यस्तो यस्तो गर्नेलाई चाहिँ बालुवाटार दिउँसै लुट्नेलाई चाहिँ केही पनि नहुने। अनि किन यिनीहरूले चाहिँ यो ज्ञानेन्द्र शाहीलाई लखेटेको? यहाँ के देखियो भने हामी जम्मै ज्ञानेन्द्र शाहीको कार्यकर्ता हौँ भने जस्तो पो देखियो। ज्ञानेन्द्र शाहीलाई त चिनेकै छैन हामीले त। त्यसकारण युवाहरू अब यो ज्ञानेन्द्र पनि पढ्न गएको भनेर मैले सुनेको थिएँ। अब विचलन किन आयो? एउटा राम्रो पढाइबाट नै अब्बलता प्राप्त गरे पनि नहुने त केही होइन। अब उनले त्यो के कारणले त्यहाँ बा यिनीहरूले नै सताउँदा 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 दुःख दिएर पीडित भएर आक्रोश भएर बा उनी यहाँ आएका हुन् कि? हामीले त सोधेको छैन नि त। उनी पनि त भाइकै उमेरका इन्टायरली युवा देखिन्छन्, त किन ज्ञानेन्द्र शाही जस्ता युवाहरू त्यहाँ गइरहेका छन् त आज? यो हो नि त प्रश्न त। अनि ज्ञानेन्द्र शाही गणतन्त्र विरोधी, प्रतिगामी, स्याल टाइगरसँग चाहिँ प्रतिस्पर्धा गर्ने के हो? लोकतन्त्र पनि कोही स्याल कोही बाघ हुन्छ, त्यस्तो हुन्छ लोकतन्त्रमा? लोकतन्त्रमा त सबैको समान हैसियत र अवस्था हुन्छ र आफ्नो पदीय दायित्व अनुसारको एउटा अवधिको लागि आवधिक भूमिका निर्वाह गर्ने हो।
फेरि आफ्नो ठाउँमा फर्केर आउने हो। यो पो हो त लोकतन्त्रमा त। अब यहाँ त एकचोटि निर्वाचित भइसकेपछि जीवन पर्यन्त चारचोटि, पाँचचोटि, छचोटि, सातचोटि प्रधानमन्त्री, अरे बापरे, त्यस्तो लोकतन्त्र हुन्छ? त्यो कुरा उठाएपछि गणतन्त्र विरोधी हो त? यिनीहरूले त त्यस्तोलाई गणतन्त्र विरोधी भन्छन्। हो, यो बुझाइमा जे समस्या रहेको छ, यो स्वार्थी समूहहरूले चलाएको यो प्रोपागेन्डा हो। आम नेपालीलाई म के भन्छु भने सबैले यो कुरा बुझ्नुपर्छ, यिनीहरूले जे आचरण देखाइरहेको छन् यो लोकतन्त्र होइन।
युवाहरूको पनि दुईटा किताब बाँडिएको छ, एउटा सत्यको बाटोमा हिँड्नुपर्छ, देशको हितमा हिँड्नुपर्छ भन्ने खालको युवाहरूको जमात छ, अर्को जुन ज्ञानेन्द्र शाहीमाथि आक्रमण गरे युवा, अब त्यो खालको युवाहरू पनि छ यो देशमा।
अनि त्यो त दलभित्र पनि नेताहरूको पनि किताबन्दी त्यसरी नै छन् त। त्यहाँभित्र पनि भ्रष्ट नेताहरू पनि अभ्रष्ट नेताहरू पनि छन्, त्यागी नेताहरू पनि छन्, गफाडी नेताहरू पनि छन्। मूल प्रश्न चाहिँ के हो भने मूल प्रवाहमा को छ भन्ने प्रश्न हो। मूल प्रवाहमा चाहिँ फटा बेइमान र भ्रष्टहरूको प्रभुत्व छ, यति मात्रै कुरा हो। समाजमा पनि फेरि त्यही छ नि त। समाजमा पनि त राम्रो भावना भएका पनि छन्, ज्यानमारा पनि तीभित्र छन्, भ्रष्टाचारी पनि तीभित्र छन्, ठग पनि तीभित्र छन्, अर्काको पैसा लगेर कहिल्यै सापट नदिने बेइमानहरू पनि त्यहाँभित्र छन्। तपाईँलाई कल्याण होस् भनेर मैले 100 रुपियाँ दिएँ, तर त्यो नै मेरो मृत्युको कारण बन्छ, त्यस्ता हरामी पनि छन्। अब त्यसलाई लिएर त नेपाली समाज यस्तै रहेछ भन्न सकिएन नि त। मूल कुरा चाहिँ के भने मूल प्रवृत्ति के छ र कहाँ छ भन्ने हो। मूल प्रवृत्ति र केन्द्र चाहिँ कहाँ हो त भन्दा मूल नेतृत्वका मूल मानिसहरू बेइमान छन् माथिदेखि तलसम्म। त्यसको झझल्को र असर प्रभाव चाहिँ नेपाली समाजमा व्याप्त छ, कुरा यति मात्रै हो।
केही गर्न सकिन्छ सुधारको लागि हाम्रा सम्पूर्ण युवा, नेपाली युवाहरूलाई?
त्यो त राजनीति नै सुधार, राजनीति मूल हो। जस्तो एउटा पानीको ट्याङ्की चाहिँ विषाक्त भयो भने तल धालोमा जति प्रयास गरे पनि विष त सिद्धिँदैन नि त। विषाक्त पानीलाई सिद्ध्याउने गर्ने हो भने त्यो विषाक्त जुन ट्याङ्की हो त्यो ट्याङ्कीले पुरो ओभरवेल्मिङ नै चेन्ज गर्नु पर्यो र चाहिँ अर्को पानी त्यहाँ हाल्नु पर्यो। त्यहाँभित्र चाहिँ के के हाल्नुपर्छ, त्यो ट्रिटमेन्ट गर्नु पर्यो, त्यो स्टोरलाई पनि ट्रिटमेन्ट गर्नु पर्यो। अनि ट्रिटमेन्ट गरिसकेपछि मात्रै त्यहाँ शुद्ध पानी ल्याएर हालेर प्रवाह गर्यो भने मात्रै विषमुक्त पानी चाहिँ पान गर्न पाइन्छ। होइन भने हामीले त्यो विषमुक्त पानी पटक पटक खाइरहनुपर्छ र त्यो खाँदाको अन्तरालमा कतिजनाको ज्यान गइसक्ने हो केही पनि भन्न सकिँदैन। अब यो नेतृत्वको कुरा पनि यही हो। फटाएर बेइमान नेता माथि बसिराखेको छ कि उसलाई सिंहासनबाट हामीले खदेड दिनु पर्यो र अर्को उपयुक्त मान्छे त्यहाँ र इमरान खान चाहिन्छ, मैले भनेको त्यही हो नि। जबसम्म इमरान खान त्यहाँ पुग्दैन तबसम्म त त्यही विषाक्त पानी छोड्छ नि त उसले त। अब हामीले उल्टा योचोटि जिताएर पठायो, योचोटि यस्तै भइगयो, फेरि जिताएर पठाएपछि मात्रै बल्ल आउँछ, यो भ्रम छर्ने कुरा हो नि। एकपल्टको बेइमान त्यसले त्यसमा पुरै कमिटमेन्ट गरेर अब मैले जे बेइमानी र गल्ती मबाट भयो यो दोहोऱ्याउँदिनँ भनेर चाहिँ व्यवहारद्वारा पुष्टि नगर्दासम्म त्यो बेइमानीको पुनरावृत्ति भइरहन्छ। त्यो बेइमानीको जो किल्ला छ त्यो किल्लालाई हामीले जस्तो केपी ओलीलाई नै हामीले नाकाबन्दीताका राष्ट्रवादी इत्यादि भनेर त्यहाँ पुर्यायौँ नि त, तर उनको प्रवृत्तिमा बदलाव देखिएन, उल्टो हामीलाई गाली गर्न थाले, होइन रहेछ नि त कुरा त। त्यसकारण अब हामीले यो प्रवृत्तिलाई नै मूललाई, प्रवृत्तिको मूललाई नै उच्छेद गरेर नयाँ प्रवृत्तिलाई त्यहाँ भाष्य गर्नु पर्यो। अनि मात्रै युवाहरूले र नेपाली राष्ट्रले अपेक्षा गरेर गरेको र चाहेको विषय प्राप्त हुन्छ, होइन भने थामी खान एकदम गाह्रो छ हामीलाई।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।